बैतडीमा जन्ती बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुगेको छ। मृतक सबै 13 जनाको शनाखत पनि भइसकेको छ। पुर्चौटी नगरपालिका 7 को भौनीबाट जन्ती लिएर फर्किने क्रममा बडगाउँ मोडमा गैराती सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस दुर्घटना भएको हो। बिहिबार रातिसम्म 8 जनाको मृत्यु पुष्टि भएकोमा थप 5 जनाको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बैतडी प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु हुनेमा बझाङ बित्थरचेड गाउँपालिका 7 का बिसन दत्त जोशी, दीपक जोशी र अन्दाजी 45 वर्षका किशन दत्त जोशी छन्। यसैगरी बझाङको केदारस्यु गाउँपालिका केशव राज भट्ट र बैतडी पुर्चौडी नगरपालिका 7 का सुशील जोशीको पनि मृत्यु भएको छ। मृतकको सूचीमा बझाङको बित्थरचेड गाउँपालिका 7 का केशवराज जोशी, अशोकराज जोशी, बसन्त जोशी, विष्णु दत्त जोशी र 42 वर्षीय नरेश राज जोशी पनि छन्। बझाङकै केदारस्यु गाउँपालिकाका मोहनदेव भट्ट, जयपृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्तराज रतलाको पनि बस दुर्घटनामा ज्यान गएको छ। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएकाहरूमध्ये 25 जनाको डडेलधुरामा र 4 जनाको बझाङको देउलेक स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। घाइते 5 जनालाई थप उपचारका लागि धनगढी रिफर गरिएको छ। प्रहरीले बस चालक वीरेन्द्र बुढालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। बेहुला बेहुली भने अर्को गाडीमा रहेकाले सकुशल रहेको बताइएको छ।